ॐ सरसिजनिलये सरोजहस्ते धवलतरां सुखगन्धमाल्यशोभे भगवति हरिवल्लभे मनोज्ञे त्रिभुवनभूतिकरी प्रसीद मह्यं। विष्णुपत्नी क्षमां देवीं माधवीं माधवप्रियां लक्ष्मीं प्रियसखी देवीं नमाम्यच्युतवल्लभाम्। ॐ ह्रीं महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। जय लक्ष्मी माता। समादरणीय भक्त सज्जन वृन्द, यहाँहरूलाई हाम्रो आजको भक्ति कार्यक्रममा स्वागत छ। आज हामी तपाईलाई वैभव लक्ष्मी व्रत कथा सुनाउँदैछौँ। यो कथा सुन्ने मात्रले पनि पुण्य मिल्छ र व्रत गर्नेले धन धान्य सुख समृद्धि प्राप्त गर्छन्। एउटा गाउँमा एक गरिब तर इमान्दार परिवार बस्थ्यो। श्रीमान दिनभर काम गर्थे तर परिवार चलाउन मुस्किल हुन्थ्यो। श्रीमती पनि घर परिवारको लागि चिन्तित थिइन्। एक दिन साँझमा एक वृद्ध महिला घरमा आइन्। उनी भिखारी जस्तै देखिन्थिन्। श्रीमतीले आफ्नो घरमा भएको थोरै खाना पनि उनीसँग बाँडिन् र आदरपूर्वक पानी दिएर बसालिन्। वृद्धाले प्रसन्न भएर भनिन्, म त लक्ष्मी माता हुँ। तिमीले गरेको सत्कार माया देखेर म खुसी भएँ। यदि तिमीले प्रत्येक शुक्रबार श्रद्धापूर्वक वैभव लक्ष्मी व्रत गर्ने हो भने तिम्रो गरिबी टाढा हुनेछ र घरमा धन ऐश्वर्य समृद्धि छाउनेछ। त्यसपछि महिलाले व्रत गर्न थालिन्। सज्जन, बिस्तारै घरमा आर्थिक अवस्था सुधारिन थाल्यो। पहिले जहाँ दुःख मात्र थियो त्यहाँ अब खुसी र सम्पन्नता आयो। छिमेकी महिलाले पनि व्रत गर्न थाले र सबैको जीवनमा समृद्धि छायो। यसरी वैभव लक्ष्मी व्रत श्रद्धा र विश्वासका साथ गर्ने जो कोहीलाई लक्ष्मी माताको आशीर्वाद प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। सज्जन वृन्द, एकचोटि भन्नु न, जय माता की। यो व्रत सामान्यतया शुक्रबार गरिन्छ। सज्जन वृन्द, बिहान नुहाएर सफा भई पूजा कोठामा लक्ष्मी माताको तस्बिर वा मूर्ति राखिन्छ, दीप बालिन्छ, धूप, फूल, फलफूल र मिठाई अर्पण गरिन्छ। त्यसपछि वैभव लक्ष्मी व्रत कथा वाचन वा श्रवण गर्नुपर्छ। कथा सुनेपछि ओम श्री महालक्ष्मी नमः भनेर मन्त्र जप गर्नाले अझ शुभ फल प्राप्त हुन्छ। व्रत समाप्त भएपछि घरका सदस्यलाई प्रसाद बाँडिन्छ र सकेसम्म दान पुण्य गर्नुपर्छ। सज्जन वृन्द, यसरी गरिएको व्रतले पारिवारिक झगडा टाढा हुन्छ, घरमा शान्ति रहन्छ र आर्थिक प्रगति हुन्छ। वैभव लक्ष्मी व्रत केवल धनी बन्नका लागि मात्र होइन सज्जन वृन्द, मनमा शान्ति, परिवारमा प्रेम र जीवनमा समृद्धि ल्याउने साधन पनि हो। हामी सबैको जीवनमा लक्ष्मी माताको अनन्त कृपा रहोस्, सबैको घरमा सुख शान्ति छाओस्। ओम जय वैभव लक्ष्मी माता।